युवा चिकित्सक चाहिँ किन राजनीतिमा आउनु पर्यो भने यदि चिकित्सक समाज, चिकित्सक पेसाको मर्यादा, चिकित्सक पेसाभित्र पनि सुशासन हामीले भित्राउन सक्यौँ र एउटा शब्दमा एकदम नीतिगत हस्तक्षेप, चिकित्सकहरूले, चिकित्सक स्वयंले नेपालको स्वास्थ्य नीतिमा नीतिगत हस्तक्षेप हामीले गर्न सक्यौँ भने एउटा उन्नत समाज निर्माण हुन्छ र त्यसको प्रत्यक्ष लाभार्थी त भोलि गएर हामी नै हुने हो भने यो विशुद्ध स्वार्थी विषय हो।
हजुर। वाह।
युवाहरू किन आउनु खोजिरहेछ? आफ्ना लागि।
हजुर।
किनभने जसको एउटा उमेर घर्किसकेका छ, उनीहरू त एउटा स्थानमा पुगिसक्यो बाबा। झन् हाम्रो मेडिकल फिल्डमा त उमेर घर्किसकेको एउटा एजका मान्छेहरू त आफ्नो स्थानमा पुगिसक्नु उहाँहरू त, अनि उहाँहरूलाई योभन्दा बढी प्राप्त गर्नुपर्ने केही पनि छैन।
हजुर। हजुर। हजुर।
अनि जब उद्देश्य हुँदैन अगाडि, व्यक्तिगत उद्देश्यको कुरा गर्दैछु मैले, अब म समाजका लागि, मेरो भविष्यको पुस्ताका लागि म दृष्टि ऊ राख्छु, भिजन राख्छु भनेर भन्न सकियो। मैले फेरि पनि भने व्यावहारिक कुरा गर्नुपर्छ होइन।
हजुर।
तर मेरो त जस्तो मेरो उमेरको मान्छे, म 34 वर्षको भएँ हेर्नुहोस् होइन, मलाई लाग्छ नेपालको औसत आयुको आशा हिसाबले कुरा गर्नुहुन्छ, मैले आधा जीवन बाँचेको, आधाभन्दा बढी जीवन त बाँच्न बाँकी छ।
हजुर।
भनेपछि त मैले यदि उन्नत समाज निर्माण गरेँ भने, गर्नतिर लागेँ भने त्यो उन्नत समाजको प्रत्यक्ष लाभार्थी को हुने भयो? म हुने भयो नि त होइन।
वाह।
आफ्नो व्यक्तिगत लाभका लागि नै यो युवाहरू पनि चिकित्सक उसका लागि, मतलब यो चिकित्सक राजनीतिमा पनि अब अहिले आसन्न काउन्सिल र एनएमए दुवैको निर्वाचनमा युवाहरू भरपुर मात्रामा जोस र जाँगरका साथ अगाडि आउनुभएको छ।